कि हातमा चप्पल लगाएर मरि मरि तानिरहेको छ, त्यो कसले हालेको भाइरल भइरहेछ, को रहेछ भने त एउटा उयो एउटा पत्ता हाल्नु भने क्या पुरा।
कहाँ लान्छ?
जे जस्तो भए पनि हामीहरू होइन खाना खाँदाखेरि आफ्नै घरको टेबलमा होइन, आज अब हजुरहरू त भोपू हुनुहुन्छ, टेबलमै आउने हो, तर आज चाहिँ तपाईँको चाहिँ भनेको यसरी सडकमा, यो चाहिँ भनेको के अरे माथि हाम्रो चाहिँ विष्णुपातीकोतिर जाने सडकमा उभिएर थाल पकेर उभिरहँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको त हजुरलाई? चाहिँ हाम्रो टेन्ट बुढा सुब्बा टेन्ट हाउसले स्पोन्सर गर्नुभएको छ र खानाको लाइन पनि पर साबुन फ्याक्ट्रीदेखि बाङ्गिँदै बाङ्गिँदै आएर गेटमा आएर गेटबाट ल पापद्वार धर्मद्वारबाट निस्किनु भयो। हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। आज बिहानै म आइसकेको छु फिल्डमा। आज भने चैत्र महिनाको 16 गते श्रमबारको दिन आज बृहत श्रमदान हुनेछ हाम्रो यिनै ठाउँहरूमा। यो तपाईँले देखिराख्नु भएको छ, यो सर्दु खोलाको बगर हो। सर्दु खोलाको साइडबाट हाम्रो पाइपहरू त्यहाँबाट आइसकेर यहाँनिर आइसकेको छ भने आज यो डाँडाबाट तान्नेछौँ पाइप। यो डाँडा, यो डाँडा हुँदै उ त्यो डाँडा, त्यो डाँडा, पल्लो डाँडा, पल्लो डाँडा, त्यहाँदेखिको फेरि परतिर अरू डाँडाहरू छन्, त्यहाँदेखि परको त्यो देखिरहेको डाँडा, अनि त्यहाँदेखि सिधै काटेर चाहिँ भनेको हाम्रो उतातिर जानेछ। र हामी आज बृहत रूपमा पाइप तान्नको लागि तयारी भइसकेका छौँ र सम्पूर्ण बसेसहरू र कतिपय स्थानीयहरू भनेको हिँड्दै नै आउनुहुनेछ, आइराख्नु भएको छ र हिँड्दै आउनुहुन्छ नै, सबैजनाको उपस्थिति रहनुहुनेछ। र आज हाम्रो एउटा सबैभन्दा बृहत र एउटा ऐतिहासिक चाहिने के अरे श्रमदान हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। किनभने अरू ठाउँहरूमा हामी 12-13 गाडी मात्रै जाने गर्दथ्यौँ भने यहाँनिर चाहिँ भनेको नजिक पनि भएको कारणले गर्दा टोटल्ली स्थानीयहरू आउनुहुनेछ। एउटा हौसला पूर्ण तरिकाले उहाँहरूको उपस्थिति रहनेछ, गरिमामय उपस्थिति रहनेछ र हामी पनि छौँ है भन्ने ऐक्यबद्धता हुनेछ। कतिपय टाढा ठाउँहरूमा जानका लागि समयको अभाव र अन्य विशेष कारणहरूले गर्दा जान नसकेका मानिसहरू पनि यहाँ आउने भएको हुनाले चाहिँ आज श्रमदाताहरूको उपस्थिति निकै नै ठुलो हुन्छ भन्ने मैले आशा गरेको छु। अब केही छिन पछाडि हाम्रा बसहरू आइपुग्नेछन् र मेयर साहबहरू आइसक्नेछन्, हाम्रो केही साथीहरू आइसक्नु भएको छ भने अब हामी हिजो हामीले हेरेका रुटहरू, सीमितले हेरेका रुटहरूमा आज फेरि अन्य साथीहरू थपिएका साथीहरूलाई हामी दर्शाएर परिचालन गर्नेछौँ ताकि हाम्रो कामहरू सठिक तरिकाले होस् भन्नको लागि। हाम्रो म्याक्स सर पनि आइसक्नु भएको छ भने हाम्रो 5 नम्बरका भोलिन्टियर सरहरू पनि आइसक्नु भएको छ। उहाँहरूलाई पनि अब यहाँ परिचालन गर्न यो यो ठाउँबाट यो गौँडाबाट यति यति यो यो गर्ने भन्ने बारेमा हामी छलफल गरेर त्यहाँदेखि हाम्रो काम चाहिँ सुरु गर्नेछौँ। र हेरौँ अब उही त हो, मेयर साहबहरू आइसके पछाडि हाम्रो यहाँनिर फर्स्ट सेफ्टी ब्रिफिङ, त्यस पछाडि उही हो श्रमदानको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। साँच्चै नै हाम्रो धरती हो, हाम्रो आकाश हो, त्यसले गर्दा यो परिवेश पनि हाम्रो हो। यो परिवेशलाई हामीले कस्तो बनाउने, के बनाउने, कसो गर्ने भन्ने बारेमा त्यसको निर्णय गर्ने हामी नै हो। त्यसो भएको हुनाले त्यो निर्णायक भूमिकाको जिम्मेवारी वहन गर्नका लागि हामीहरू उपस्थित भएका छौँ र हामी सुरु गर्नेछौँ। अब भने हामी रुटहरू एकछिन हेर्छौँ। हामी जम्मा भइरहेको अवस्था छ।
अल्फा नाइन अजितले पाएको हो। अल्फा नाइन
पाइप तान्ने हो त फुपू आज? नतान्ने त के कुरा होइन?
हुन्छ हजुर, हुन्छ। त्यो पारिसकेर अनि मलाई भन्नु, म दिनुपर्छ है।
ल हाम्रो फुपूहरू पनि आउनु भएको छ आज पाइप तान्नको लागि। अनि पुसे चाहिँ आउनु भएन? पुसे चाहिँ
त्यो चाहिँ टिममा छिरिसक्नुभयो होला, एक्स टिममा, भोपु टिममा।
ए ए ल
के ओम के अरे हाम्रो राजकुमार ज्यूलाई दिउँ कि ओमलाई दिउँ केट एउटा?
होइन, ओमलाई दिनु न, ओमलाई दिनु।
तपाईँले भन्नु।
ल अब अस्ति नै चाहिँ हाम्रो छोरी हो, धरान उपमहानगरपालिका वडा नम्बर 5 शीतल गाउँको, चप्पल हातमा बोकेर पुरै तानेको भिडियो। उसको चाहिँ मनिषा राई हो नाम चाहिँ।
पाइप तानेर मान्छे भाइरल।
त्यही त मैले त त्यो हेरिरहेको छु कि हातमा चप्पल लगाएर मरि मरि तानिरहेको छ, त्यो कसले हालेको भाइरल भइरहेछ, को रहेछ भने त उयो मनिषा पो रहेछ क्या, त्यस्तो रहेछ। आज पनि त्यसै गरेर तान्छेस्?
फेरि यता बसेको भए छोरी मान्छेहरू हुन्थ्यो, हाम्रो अलिकति कमजोरी टिम थियो। अनि अर्को त्यो नचिनेको केटासँग साटे त्यसलाई, फेरि त्यसलाई अर्को पाइपमा पठाएर अनि त्यहाँको अलिक दह्रोलाई चाहिँ ह्यान्डल गर्न यता बोलाएको।
अँ
अनि अर्को टिममा जाँदाखेरि चाहिँ त्यति बेला हाम्रो साक्य सरले होला त्यो भिडियो गरेको त।
तर डह्रो पो रहेछ त्यो त, आम्मामा मरि मरि तानेको थियो त पाइप त।
के अरे
ल तर अलिक जोगिएर तान्नुपर्छ, लडिन्छ होला।
पानी यस्तै गोजीमा यहाँ लाएर चाहिँ चप्पल यता सिउरेर तान्दै भाइरल, कति हजारजना मान्छेले लाइक
अनि त्यो अस्ति कतिवटा पाइप तान्यो त तिमीहरूले?
हामीले अस्ति
एउटा मात्रै है? तर टाढो थियो, गाह्रो थियो? त्यो दिन गाह्रो थियो। ल आज चाहिँ कुन टिम बनाएको छौ तिमीहरूले कि?
टाढो थियो त्यही भएर।
ल तान्नुपर्छ, तर जोगिएर बिस्तारै सुरक्षित भएर।
त्यसै यहाँ हुनुहुँदो रहेछ।
पैसालाई खोजेको खोजेको। नमस्ते स्याउ पैसा। अनि तपाईँ त भुभुमा छिर्नु हो क्या?
हजुर, कसिसक्यो दुई टिम रेडी छ हजुर।
ए ए ल ल ल पुसे, बिस्तारै बिस्तारै। लु सबैजना आउनुभएको छ, धेरै खुसी लाग्यो। ल ल पुसे।
ऐतिहासिक पाइप बुझाइयो।
धेरै ध्यान दिएर सुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब मेयर साहबको सेफ्टी ब्रिफिङ हुँदैछ।
केही सेफ्टी
अत्याधिक मात्रामा उपस्थित रहनुभएको छ महानुभावज्यूहरू।
सम्बन्धित सुरक्षित तरिकाले काम गरौँ भन्न खातिर के कुराहरू सुन्नुपर्छ। यहाँ हामीसँग विभिन्न ठाउँमा पाइपहरू छन्, ती पाइपहरूलाई ध्यान दिनुहोला। ती पाइपहरूलाई हामी सात ठाउँमा 7 स्पट्समा बाँध्नेछौँ। सबैलाई बाँध्न आउँदैन होला, पछाडि बस्नेहरू पनि यता आइदिनुहोस्, यता आइदिनुहोस्, त्यो नछुनु, त्यो नछुनु, आउनु यता, सुन्नुपर्छ।
हाम्रो श्रमदान गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
लाज लाग्यो?
साह्रै हो नि है।
नलजाइकन देशका लागि,
5 नम्बरको याक के पो नाम रहेछ?
कपी।
मलाई समाउनु है।
हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ख्यालले गोर्खाले के सिक्यौँ उनी भएको सिक्यो सिकिरहेको समात न यहाँ। बाबाको हात उता छ क्या।
देशमाथि उठाउन आऊ देशमाथि उठाउन आऊ
आइदिएको।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
संस्थाको नाम मैले देखिनँ, खस समाज ए माथि रहेछ। प्रतिष्ठान नेपाललाई धन्यवाद छ। साउने टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय नेपाली लोक सङ्गीत लोक संस्कृति नौमती बाजालाई धन्यवाद। धरान तपाईँको छ नि 11बाट आउनु भएको छ, किराँत र याकमा धरान 14लाई धन्यवाद छ।
जो वर्तमान अवस्थामा देशमा भइरहेको गतिविधि जो छ तपाईँले देखिरहनु भएको छ।
धरान निर्माणका लागि हाम्रो
अहिले ठुलो चाहिँ ढुङ्गामुढा भइरहेको छ। त्यस विषयलाई लिएर मेयर साहब भावुक हुनुभयो र यहाँ उपस्थित रहनुभएका थुप्रै थुप्रै मानवहरू पनि भावुक हुनुभएको छ।
त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई धन्यवाद छ।
र पक्कै पनि रगत होइन पसिना बगाउँ, हतियार होइन औजार उठाउँ जुन छ त्यसको आधारमा नै यो कार्यक्रम हामीले गरिरहेका छौँ, काम गरिरहेका छौँ।
त्रिवेणी टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु। टोल सेवा समाज धरान 5लाई धन्यवाद छ। सचेत नागरिक समाज धरान 13लाई पनि धन्यवाद छ।
साँच्चै नै रगतले भलो गर्दैन।
हाँसे यो देशसँगै हाँसौँला भनौँ त। खोइ सबै।
अब चाहिँ भने हाम्रो साँच्चै नै हो हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। वर्तमान अवस्थामा आज चैत्र महिनाको 16 गते भइरहँदा 16 गतेभन्दा अगाडि के के घटना र परिघटनाहरू घटे यो देशमा भन्ने बारेमा चाहिँ मेयर साहबले केही भावुक सन्देशहरू पनि दिनुभयो। खेर केही छैन। अब भने हाम्रो आजको काम सुरु हुनेछ। हाम्रो फर्स्ट टोली अब यहाँबाट लाग्नेछन्। अब फर्स्ट टोली यहाँबाट हामी लाग्नेछौँ र त्यो उकालो चढाउनेछौँ। ल ल हिँडाउनु। हाम्रो अब फर्स्ट अब हाम्रो सुरु भयो यहाँदेखि यता। अब फटाफट हाम्रो पाइपहरू उठ्नेछ। हाम्रो फर्स्ट टोली मर्दन भाइको अगुवाईमा भइरहेको छ। उदय भाइ, यसै गरी हाम्रो डायमन्ड बहिनी, यसै गरी हाम्रो राजकला बहिनी। भाइहरूको नाम चाहिँ थाहा भएन, जे होस् जाँदै हुनुहुन्छ यसरी। अब सुरु भयो है हाम्रो। ल 10-15 मिनट अगाडि जानु कैलाजी, माथि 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 बाटो यस्तो माथिबाट सडक देखाउनु। ल यसरी हाम्रो यो पाइपहरू अब उकालो चढ्न थालेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
होइन, अब सजिलो सजिलो छ।
ल हाम्रो सेकेन्ड टोली पनि पाइप चढाइसक्नु भएको छ। हाम्रो परबाट पनि उता गइसकेको छ। अब यताबाट पनि एकछिन जान्छ, ऊ पर पुगेपछि फिक्स हुन्छ। ल यसरी चाहिँ हाम्रो पहिलो टोली यहाँको लागि आइसक्नु भएको छ। यो चाहिँ भने हाम्रो चाहिँ तेस्रो डाँडा पर्दछ। चौथो डाँडामा पनि अघि गइसकेको छ। तेस्रो डाँडामा फर्स्ट टोली यसरी आउनुभएको छ। यसरी हाम्रो एउटा टोली आइसकेको छ। उहाँहरूले पुर्याइसक्नुभयो गन्तव्यमा। अब उहाँहरू साबुन फ्याक्ट्रीतिर डाइरेक्ट जानुहुन्छ र हाम्रो अरू पनि आउँदै हुनुहुन्छ। लु हाम्रो दिदीबहिनीहरूले पनि ल्याइसक्नु भएको छ। हाम्रो सचेत धराने टिमका दिदीबहिनीहरू दाजुभाइहरूले ल्याउनु भयो र अब भने यताबाट राख्दै जाने क्रम छ। ल हाम्रो यो दोस्रो डाँडाको चाहिँ अन्तिम पाइप। तानु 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 तान्यो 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 तान्यो। होइन हुन्छ हुन्छ हुन्छ, तानो तानो अलिकति
ल ल तानौँ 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 बिस्तारो।
पर कति भयो
ए यो भयो भयो, यही जोडौँ। यही
साथीहरू? भिरबाट झर्दै हुनुहुन्छ है, बिस्तारै बिस्तारै साथीहरू।
हामी गाउँघरमा हुर्केको मान्छे होइन,
हो राम्रो राम्रो
चार पाउले।
भिरमा अवसर झर्दै हुनुहुन्छ। ल पापद्वार धर्मद्वारबाट निस्किनु भयो। ओमसर पापी रहन्छ, पापी भए अड्किन्थ्यो त्यहाँ। ल हाम्रो पार पनि आउँदैछ। हाम्रो दुई ठाउँको पाइपहरू उठिसकेको छ मानवज्यूहरू।
यसरी गरिरहेको छ। हामी उहाँ तलदेखि आएको, उहाँ तल हेर्नुहोस्, हामी उहाँ तलबाट यसरी चाहिँ हामी आएका हौँ र हाम्रो चाहिँ नि यतिकै धेरै आइसकेका छौँ। 3 किलोमिटरभरि हाम्रो के अरे श्रमदाता छरिएको छ। 3 किलोमिटरभित्रमा जङ्गलैभरि छ्यापछ्याप्ची छ। यहाँ पनि पारे पनि तपाईँले देख्दै हुनुहुन्छ, उता पर पनि पर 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 गर्दै यता मभन्दा पछाडितिर चाहिँ मैले सक्दै आएको साथीहरूसँग। र चाहिँ हामी अब यति भने पकुवामा जो हामीले पानी टेस्ट गरेर नुहाएका थियौँ पहिलेको, त्यो ठाउँतर्फ हामी आइसकेका छौँ। अब हामी त्यो टुचनसम्म जानेछौँ र त्यहाँबाट फेरि परतिरको तान्ने ठाउँमा जानेछौँ। जाउँ साथी हो।
धरान आइपुग्यो हो सर्जु खोलाको पुल विष्णु पादुका।
आमामामा, मान्छेको बाइकहरू मान्छेहरू कति छ हौ तल है। आम्मा ल जाउँ, पर पर पनि कोअर्डिनेट गर्नुपर्छ ढिलो। हामी चाहिँ यति बेला हाम्रो साथीहरूसँग अगाडि नै हाम्रो साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो मित्र कैलाशजी, यता हाम्रो नवराज भाइ हुनुहुन्छ। अब हामी यहाँ आयौँ पकुवाको उसमा, जहाँ चाहिँ हामीले पार्ट 1 को ठुलो सेलिब्रेसन यहाँ गरेको थियौँ। एउटा ऐतिहासिक मोमेन्ट रेकर्ड गरिएको थियो, जुन यो पार्ट 1 को पानी झर्दाखेरि त्यो के अरे के भन्छ वर्ल्ड बुकमा पनि रेकर्ड गरिएको थियो र सम्मान पनि धरान उपमहानगरपालिकाले पाएको थियो। र त्यही ठाउँमा अब हाम्रो यो पाइपहरू बिछिसकेको छ। हामी यहाँनिर फेरि यसपालि पनि सेलिब्रेसन गर्नेछौँ, भव्य गर्नुपर्दछ। अब हाम्रो पाइपहरू पर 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 पनि तानिसकेको छ। आज तपाईँको 3.5 किलोमिटर हाम्रो पाइपहरू त्यतिले झ्यामझ्यामै हाम्रो सबै आजको चाहिँ हाम्रो दूरी चाहिँ कोकाको दूरी हाम्रो समाप्त हुनेछ। पाइप तान्नको लागि फिनिसिङ पनि हाम्रो केही दिनपछि सकिनेछ र केही दिनपछि हामी यही बगरमा हामी बृहत सेलिब्रेसन गर्नेछौँ र सबैजना रमाउनेछौँ with Coca pure water with purity भनेर भन्नु पऱ्यो। अब हामी यता लाग्छौँ। हाम्रो सबै पाइपहरू गन्तव्यतिर पुगिसकेका छन् र सबैजना चाहिँ यसरी आइसक्नु भएको छ। हाम्रो पाइपहरू अलग अलग ठाउँतिर पुग्दै गरेको अवस्था छ र अब चाहिँ पुग्न लागेको छ र पाइप तान्ने कामको अन्त्य हुन लागेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदछु। ल ससुरालाई बहिनी पनि धेरै लामो समय पछाडि लु नमस्कार। ल राम्रो राम्रो देखाउनु पऱ्यो नि त घरिघरि त। लु ल
अनि के यो विष्णु चौकमै पुऱ्याउनु पर्ने कि?
यो चाहिँ हाम्रो अब यो कोका पार्ट 2 पाइपलाइनकै सबैभन्दा अन्तिम पाइप हो जो हामी पारी पुऱ्याउँछौँ। सबैभन्दा अन्तिम पटक हामी यसलाई चाहिँ बोकिरहेका छौँ। बाँकी अरूतिर सबै तथास्तु भइसकेको छ र यसलाई यहाँ पर लगेर राख्छौँ। त्यो राखिसके पछाडि बाँकी चाहिँ हाम्रो गड्याङगुडुङ भइहाल्छ। र अन्तिम पाइप हो। अब हामी चाहिँ अन्तिम पाइप हो, हामी यसरी चाहिँ लगिरहेका छौँ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। सुरु पनि देखाएँ मैले तपाईँहरूलाई सुरु गर्दा, र यो सबैभन्दा अन्तिम हो, सबैभन्दा अन्तिम पाइप हो। सबैजनाहरू तल साबुनखरीमा जम्मा भइसक्नु भएको छ। अब भनेको हामी अन्तिम।
राष्ट्रियता झल्किने
लु
धराने जनताको लागि
लु जे होस् हामी अन्त्यमा को को आइपुगेछौँ भन्दाखेरि ल यहाँ भाइ पनि अन्त्यमा हामी यो लास्ट भयो। भाइको नाम बलबहादुर 11 ए 11बाट सगरमाथा टोलबाट।
बलबहादुर। हजुर, सगरमाथा टोलको
ल जे होस् अन्त्यमा भेट्यो। सगरमाथा टोलकै भाइ, उहाँ पनि सगरमाथा टोलकै, मिलन सगरमाथा टोलकै। माथि हाम्रो नवराज भाइ अनि सुदीप,
ल
अनि यतापट्टि हाम्रो मिलन भाइ।
मिलन भाइ अन्तिम आज चाहिँ ल आजको कैलाश कुमार राई धरान 20 विष्णु पादुकाबाट
ल अनि यता हाम्रो कैलाशजी। जे होस् अन्तिम हाम्रो चाहिँ गरी है। ल हाम्रो यो अन्तिमको अन्तिम अन्तिम भनेपछि सक्यो, कोका पार्टीको अन्तिम अन्तिम भनेपछि अन्तिम क्या, फिनिसिङ, अन्तिम मतलब फिनिसिङ होइन, पाइप बिछाउने चाहिँ फिनिस गर्ने क्या।
अन्तिम हो यो।
अब कसरी कुन शब्दले भन्ने भन्ने नै पाइनँ क्या मैले।
ल हामी चाहिँ यति बेला सबैभन्दा अन्तिम आज यो पाटोको चाहिँ अन्तिम पाइपहरू तानेर हामी आइरहेको छौँ।
मेरो टोली हुनुहुन्छ सबैजना, तपाईँले सबैको नाम जपिराख्नु पर्दैन,
यहाँ हाम्रो पक्कै पनि हामी आइरहेको छौँ।
सबैजना मेरो सेक्रेटरीहरू पनि हुनुहुन्छ।
हो, यसरी चाहिँ आइरहेको छौँ हाम्रो दाइहरू। लु हामी अन्तिमको तानेर आउँदैछौँ, हाम्रो साथीहरू हुनुहुन्छ, यसरी तपाईँले देखाउनुभयो। र हाम्रो आज हजारौँ श्रमदाताहरू जो उपस्थित रहनुभएको थियो उहाँहरू भने सबैजना तल हाम्रो खाना खाने चाहिँ आज साबुन फ्याक्ट्रीमा रहेको छ। र तपाईँहरूलाई एउटा कुरा भनौँ कि साबुन फ्याक्ट्रीमा हिजो पनि मैले त्यहीँ खाना खाएको थिएँ। हाम्रो दुईजना टाढाका काम गर्ने साथीहरू त्यहीँ बसेर खाना खाइरहनु भएको थियो। त्यहीँनिर मैले व्यवस्था मिलाएको थिएँ र चाहिँ त्यहाँनिर मलाई पनि उहाँहरूसँग बसेर खाना खानु रमाइलो लाग्ने अथवा उहाँहरूलाई पनि साथ दिए जस्तो होइन भने ठुलो साबुन फ्याक्ट्रीको भवनभित्र दुईजना एउटा कुनामा सानो बसिरहँदा सुतिरहेको अवस्था देख्दाखेरि बिहान बिहानै अथवा राति मलाई पनि अनौठो लाग्ने गर्दथ्यो। तर केही छैन, अनौठो भन्नाले त्यो एउटा एक्साइटमेन्ट अथवा खुसी अथवा चाहिँ जे होस् हामी एउटा युद्धमा हिँडेको योद्धाहरू हो, हामी जहाँ पनि रहन तयार छौँ, चाहे त्रिपाल मुनि किन नहोस्, वर्षा भएको बेला, घाम लागेको बेला, चाहे चाहिँ कुनै सेड मुनि अथवा कहिलेकाहीँ जङ्गलको रुखको फेदो मुनि किन नहोस्, सबै कुराहरूसँग हामी कुनै पनि दुखेसो राख्ने मनसाय राख्दैनौँ। हामी मात्रै एउटा आफ्नो गन्तव्य र आफ्नो टार्गेटसँग रहन्छौँ। आज चाहिँ हाम्रो कोका पार्ट टूको पाइप तान्ने काम अन्तिम भएको छ। हाम्रो श्रमदान त निरन्तर चलिरहनेछ हरेक विधामा, हरेक विधा भन्नाले गिट्टी कुट्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर के अरे पाइपलाइनको होल खन्नेदेखि लिएर लगायत अधिकांश कामहरू हामी गर्छौँ। किनकि भ्रमले मात्रै होइन, श्रमले मात्रै यो देश बन्दछ भन्ने कुराको निष्कर्ष नै हो। तिनै एउटा निष्कर्षलाई सिरोपर गरेर हामी काम गर्नुपर्छ भन्ने हो। मैले अघि पनि भने, मेयर साहब अलिकति भावुक हुनुभएको थियो। साँच्चै नै त्यो पलहरूले हामीलाई पनि भावुक बनाउने गर्दछ, जसले यो ढुङ्गा र माटो अथवा यो धरती, यो धरातल र यो भूगोल, हाम्रो देश नेपाल भन्ने भूगोलभित्र रहेका सबलाई त्यो लाग्नुपर्दछ। यो देशप्रतिको माया मस्तिष्कमा मात्रै होइन, चाहिँ नि मुखमा मात्रै होइन, साँच्चै नै छातीभित्रको मुटुको हरेक धड्कनमा, हर सिरा सिरामा हुनुपर्दछ। अनि मात्रै त्यसले चाहिँ हामीलाई एउटा साँच्चै नै राष्ट्रभक्ति बनाउन सिकाउँछ। मुखभरि चाहिँ नि 5 दिनसम्म भारूलाई पुराण सुनाए जस्तो राष्ट्रभक्तिका कुराहरू गरेर मात्रै हुँदैन, व्यवहारमा कति गरौँ भन्ने कुरा हो। व्यवहारभन्दा अरू कुरा केही पनि काम लाग्ने हुँदैन। हुन त विचार चाहिन्छ, तिनै विचारहरूले मस्तिष्क बदलिन्छ र मस्तिष्क बदलिसकेपछि त्यसलाई व्यवहारमा परिणत गर्नुपर्दछ। तिनै व्यवहारमा परिणत गर्ने सिलसिलामा हामीले थुप्रै कामहरू गर्दै आएका छौँ। आज पनि हजारौँ श्रमदाताहरूले आफ्नो स्वर्णिम पसिनाका दानाहरू यिनै बगरहरूतिर सिन्चित पार्नुभएको छ, यिनै जङ्गलहरूतिर सिन्चित गर्नुभएको छ, यिनै चाहिँ भिरपाखाहरूमा आफ्नो पदचिन्ह राख्नुभएको छ। हजारौँ हजारौँ श्रमदाताहरूले उहाँहरूले दिनुभएको योगदान, उहाँहरूको पसिनाको मूल्य भावी पुस्ताहरूले पाउनेछन् र उहाँहरूले रोप्नुभएका आशाका बिरुवाहरू चाहिँ घना भएर जानेछ। त्यसको लागि हामीले ती सबै चिजहरूलाई संरक्षण गरेर राख्नुपर्ने हाम्रो दायित्व र हामीले हस्तान्तरण गर्नुपर्ने एउटा संस्कार देश निर्माणका लागि, हाम्रो धरा निर्माणका लागि र मानव सभ्यता र मानव जगतको एउटा सुसूचित र सुनिश्चित गर्नका लागि र मान्छे भइसकेपछि मान्छे स्वरूपले मात्रै होइन, मान्छेको साँच्चै व्यवहारले र मान्छेको एउटा आत्माले पनि मान्छे भएको महसुस गराउन सक्नुपर्छ भन्ने नै हो। त्यसो भएको हुनाले महानुभावज्यूहरू, आज चाहिँ हाम्रो पाइप तान्ने काम सकिएको छ, अब फिनिसिङ गर्ने कामहरू मात्रै बाँकी छ, जसमा सबैजना त खुसी हुन्छ नै, हाम्रा चाहिँ शुभचिन्तकहरू पनि अत्यधिक खुसी हुनुभएको छ नै, श्रमदाताहरू पनि खुसी नहुने कुरा नै छैन। तर त्यसमध्ये म पनि खुसी, अझ त्योभन्दा पनि अलिकति ज्यादै खुसी छु कि भन्ने लाग्छ। किनकि यो एउटा हरेक दिनको दैनिकीमा मैले गर्नुपर्ने कामको एउटा अभिन्न अङ्गको रूपमा यो पाइपलाइन हेर्ने, पाइप कहाँ झार्ने, कुन रुटबाट कति लाने भन्ने टास्कले मलाई एउटा शनिबार बितेपछि अर्को शनिबारको लागि प्रिपरेसन गर्नका लागि निकै हम्मे हम्मे हुन्थ्यो। भौगोलिक विकटताहरूका साथदेखि लिएर अन्य धेरै कुराहरू छन्, तर यसैलाई मात्रै हेर्ने मात्रै मेरो जिम्मेवारी छैन। योभन्दा पछाडि थुप्रै थुप्रै अन्य जिम्मेवारी पनि छन्। थुप्रै जिम्मेवारीको लोडमा यो एउटा मुख्य जिम्मेवारी भएको हुनाले यसले मलाई निकै नै भारी बनाउने गर्दथ्यो।
हजारौँ हजार उपस्थित रहेका श्रमदाताहरूलाई एकीकृत गरेर गाइडलाइन्स गरेर हरेक रुटहरूबाट कति कति के के भनेर परिचालन गर्न का लागि मेरो लागि एउटा चुनौतीको रूपमा आउँछ। त्यो चुनौतीलाई मैले सामना कतिसम्म गर्न सकेँ र कतिसम्म चाहिँ आजको श्रमदानलाई न्याय गर्न सकेँ भन्ने मेरो आत्माले छुट्याउने कुरा हो र मैले आफूले आफूलाई मात्रै मूल्याङ्कन गर्ने कुरा हो, अरूकोबाट त केही भन्न मिल्दैन होइन। त्यसले गर्दाखेरि आज हाम्रो पाइप तान्ने काम चाहिँ अब सकिएको हुनाले अब रुट हेर्ने, पाइप झार्ने, जोड्ने, कहाँबाट कता पुर्याउने, कुन कुन ठाउँबाट कस्तो भूगोल छ भन्ने त्यो जुन टास्क हो त्यो टास्क चाहिँ अबको हप्तामा मेरो छैन र म अब भने मात्रै यति कि फिनिसिङ कसरी गर्दै अब अगाडि तीव्र ल्याउने र पानी छिटोभन्दा छिटो सञ्चालन गर्ने भन्ने हाम्रो जो मूल लक्ष्य रहेको छ त्यो लक्ष्यमा रहेर, त्यो लक्ष्यमा आधारित भएर म के अरे फिनिसिङ टोलीलाई अब पूर्णतः प्राथमिकतामा राखेर म अगाडि बढाएर ल्याउने छु र मेरो टिमले काम गर्नेछ। जसरी हामीलाई निर्देशन भएअनुसार त्यो निर्देशिका अनुसार कामहरू गर्न सकियो सकिएन भन्ने कुराको मूल्याङ्कन म आफैले आफूलाई गर्ने गर्दछु र तिनै निर्देशिका अनुसार र निर्देशन अनुसार अथवा आम पब्लिकको चाहना अनुसार एज सुन एज पोसिबल यसलाई चाहिँ भनौँ न कार्यान्वयन गरेर चाहिँ चाँडो रिजल्ट ल्याउने, त्यो पनि पर्फेक्ट रिजल्ट ल्याउनका लागि चाहिँ म तयार हर हमेसा रहेको छु। र सुक्खा याम लागेसँगै पानीको चाहिँ अब के भन्छ नि डिमान्ड बढ्दै जान्छ, सबैलाई थाहा भएकै कुरा हो। त्यसका साथमा पानी छिटो यहाँ सञ्चालन गर्न सके एउटा राहत हुने कुरो देखिन्छ भने अर्को कुरा एउटा जोखिमको विषय पनि छ। जङ्गलहरूमा अब यो गर्मीको कारणले गर्दा पत्करहरूबाट चाहिँ भनेको आगो लाग्ने विभिन्न ठाउँहरूमा त्यस्तै गलत मनसाय भएका मानिसहरूले असहयोग गर्न चाहनेले यो समाजमा केही राम्रो कुराहरू भएको देख्न नचाहने मान्छेले अथवा राम्रो कामहरू गरे यिनीहरूले भनेर डाह र आहारिस गर्ने मान्छेहरूले पाइप काट्नेदेखि लिएर आगो लाउने कामहरू पनि निरन्तर गरिरहेको छ। तर यस्तो कामहरू गर्न स्टप गर्नुहोस् भन्ने मेरो सधैँभरि उहाँहरूलाई के अरे अनुरोध पनि छ, त्यस्तो नगरिदिनु होला। र कसैले देख्नुभएको खण्डमा सूचनाको आधारमा हामी कहाँ जोडिनु होला र हाम्रा टिमहरू थुप्रै परिचालन पनि छन् यसबारेमा र हाम्रा श्रम शुभचिन्तकहरूले पनि हेरिराख्नु भएको छ। हामीले केही ठाउँहरूमा के अरे हिडन क्यामेराहरूको प्रयोग पनि गरिरहेका छौँ भने केही भनौँ न सुराकहरू पनि हामीले राखिरहेका छौँ। यदि तपाईँहरूले त्यो कृत्य गर्दै गरेको कुरा सत्य तथ्यमा आधारित र प्रमाणित हुने खालका भिडियो फुटेजहरू भएको खण्डमा साँच्चै नै तपाईँ एउटा सामाजिक बहिष्कारदेखि लिएर सामाजिक रूपमा तपाईँ नाङ्गिनुहुनेछ भने तपाईँलाई अहिलेसम्म भएका पाइप जलेका चाहिँ नि काटिएका ती सबैको क्षतिपूर्ति लगाइनेछ र यस्तो दुर्दशा तपाईँको नहोस् भन्नका खातिर चाहिँ हामी मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो दिनहरू नआओस् भन्नका लागि त्यस्तो खालको दुर्भाव राख्ने मानिसहरूले त्यो खालको सोचहरू नराख्न पनि अनुरोध गर्दछु। साँच्चै नै यो धरतीमा हामी मान्छे भएर जन्मिसके पछाडि त्यस्ता कृत्यहरू गरेर हामीलाई फाइदा हुन्छ कि नै, हाम्रो सन्तानहरूले सिक्ने के, हाम्रो चाहिँ समाजले सिक्ने के, के हामी पशुको समाजमा बसेको छौँ त भन्ने प्रश्न गरौँ। हामी मान्छेको समाजमा हो भने यदि त्यसो हो भने मान्छेको व्यवहार गरिनुपर्दछ भन्ने मेरो जिकिर हो। मानवजीहरू, हाम्रो यो पक्वा खोलामा आइसकेको छु म। यो सर्दु हो भनेदेखि यो पक्वा र यही पक्वामा हाम्रो सेलिब्रेसनहरू हुनेछन्। तपाईँ सम्पूर्ण मानवहरू पनि कहिले हुन्छ भएको बेलामा तपाईँहरू आउनुहोला। यो हामी तपाईँ सबैको खुसीको कुरा हो। कहिलेकाहीँ हामीलाई बडेमानको ठुलो ठुलो कुराले मात्रै खुसी दिने होइन, हामीलाई आवश्यकता पर्ने चिजहरू साना साना चिजहरूले पनि भयङ्कर खुसी दिने गर्दछ। त्यसो भएको हुनाले यी खुसीहरू बाँड्नका लागि, यी खुसीहरूमा फेरि पनि एउटा नयाँ आशाका दीपहरू जलाउन लागि, नयाँ भरोसाका पर्खालहरू लगाउनका लागि र नयाँ उचाइ नाप्नका लागि तम तयार हुनका लागि पनि तपाईँहरूलाई म धन्यवाद र आभार व्यक्त गर्दछु र तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। आजको अब हामी साबुन फ्याक्ट्रीमा आउन लागिसकेँ म र साथीहरू हामी फाइनल गरेर आएका हौँ र अगाडि हाम्रो यहाँको माहौल के छ म तपाईँलाई देखाउनेछु है त। पक्कै नाचगान हुँदै गरेको हुनुपर्छ। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ मानवजीहरू हाम्रो होइन यस्तो छ आजको, यस्तो छ, यस्तो छ। साबुन फाटीभित्रभरि मान्छे हुनुहुन्छ। यता नाचगान गर्ने कार्यक्रम भइरहेको छ। खतरा खतरा। ल हेर्नुहोस् हाम्रो पञ्चे बाजा पनि बजिरहेको छ।
यो हो नि त।
ल हेर्नु।
ओहो यो यो यो।
गरेन
ए बाजा बन्द गर।
सुन्नु पनि पर्यो।
ए बाजा।
त्यहाँ सुन्दा त सुन्दैछ
र आजको हाम्रो खाने चाहिँ हाम्रो बुढा सुब्बा टेन्ट हाउसले आज स्पोन्सर गर्नुभएको छ। बुढा सुब्बा टेन्ट हाउसले हामीलाई पार्ट वनमा पनि धेरै सहयोग गर्नुभएको थियो भने यो पटक पनि हामीलाई आज फाइनलको दिनमा बुढा सुब्बा टेन्ट हाउसले हामीलाई स्पोन्सर गरिदिनु भएकोमा हामी बुढा सुब्बा टेन्ट हाउसलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब रमाइलो कार्यक्रम हुनेछ, भरेसम्म रमाइलो गर्नेछौँ, त्यसपछि खाना खाइसकेर लाग्नेछौँ। बिल्कुल
सबैलाई हार्दिक धन्यवाद छ फेरि पनि।
खाना सुरु भयो, सबैजनालाई भोक लागेको छ, हेर्नुहोस् त गर आम्बो
अन्तिममै जाने, अब लास्टमा अन्तिममै जाने,
हत्तेरी है, काम गरेर त भोक लागेन।
कमिलाहरू झ्याम्मा हुन्छ नि,
ओ ल
चिनीमा झुन्डेको कमिला
अन्तिममै जाने।
कति छिटो है, झुरुप्प भयो क्या।
एकैछिनमा लाइन त यहाँ आइपुगेछ।
मिलेर लाइन लागु है, मिलेर लाइन लागु,
लु भएन, यो त के भयो, लाइन यस्तो हुन्छ,
line line never mind, line line never mind,
यस्तो लाइन भएन। उहाँ चाहिँ आयो ठिकै छ पछाडि बिचरा, उता चाहिँ भएन क्या।
line लागु, लाइन लाइन
मान्छे धेरै रहेछ नि त, हेर्नु त एकैछिनमा त्यहाँको मान्छे सबै यतापट्टि यता
लाइन। सबैलाई भोक लागेको छ नि, अब हामीलाई नै कति भोक लागेको छ, तर अब अगाडि कुद्न मिलेन। ल अब चाहिँ खाना खाने बेला भएको छ, सबैजना अब ग्यादरिङ भएको हुनुभएको छ।
हेर त अब यो कसरी, अब यो कसरी यो पुग्छ र यो अब
ल पञ्चे बाजा सुरु भयो त्यहाँ, फेरि पञ्चे बाजासहित पनि आउनुभएको छ टोलीहरू, तर कहाँबाट आउनुभएको त्यो चाहिँ थाहा छैन।
श्रम मेला कुनै पनि मेलामा यति धेरै मान्छे हुँदैन है कतिवटा मेलामा, तर यस्तो मेला श्रम मेला
यसरी छ, लाइनमा बसौँ, लाइनमा, पालोमा पालोमा, लाइनमा प्लिज।
पञ्चे बाजाको पनि आज राम्रो कमाइ भयो नि।
हाम्रो श्रम मेला तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो साबुन खडी पर छ, परदेखि खानाको लाइन हाम्रो यहाँसम्म छ है। खानाको लाइन चाहिँ ल हेर्नुहोस् कति लामो लाइन छ त है। म त्यहाँदेखि गएर भित्रबाट बाङ्गेर उता धेरै धेरै छ हाम्रो लाइन। त्यति बेला चाहिँ म यहाँ तल आएको छु, किनभने मेरो बाइक यहीँ रहेको छ। हामीले आज उहाँदेखिको तपाईँको त्यो पल्लो डाँडादेखि त्यो छेउदेखि तान्दै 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 माथि माथिको तान्दै तान्दै ऊ माथि त्यो पोलको छेउबाट तान्दै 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 यहाँदेखि लगेर यो हरियो जुन देखिरहेको छ त्यसको भन्दा माथि माथि ऊ माथि त्यो खार्लाखुन परेको ऊ माथि जङ्गल देख्नुभयो, यहाँ माथि त्यो ठाउँबाट तान्दै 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 यो परको जुन एउटा डाँडा देख्नुभयो, यो डाँडा, त्यो डाँडाको छेउबाट तान्दै तान्दै हामीले पर पुऱ्याएका छौँ। र आज हाम्रो 3.5 किलोमिटर पाइप हो, सबै तानिसकेको अवस्था छ। र हामी यहाँबाट मैले फर्स्ट पाइप यहाँबाट उता सुरु गर्दाखेरि ठ्याक्कै 9:23 गएको रहेछ। मैले फर्स्ट भिडियो गरेको थिएँ 9:23 मा। 9:23 मा गर्दाखेरि मैले चाहिँ तपाईँको फाइनल भिडियो माथि अन्तिममा तपाईँहरूलाई मैले देखाएँ, जो कि हामीले काँध लगाएर चाहिँ माथि पुऱ्याएकोमा मैले अलिकति एक्साइटमेन्ट भएको तपाईँले देख्नुभयो। त्यो ठाउँमा पुग्दाखेरि भर्खर भर्खर मात्रै 11 बजेर 39 मिनट भएको थिएछ। भन्नुको मतलब हामीले सरदर हिसाब गर्ने भनेदेखि अढाई घन्टाभित्रमा हामीले 3.5 किलोमिटर पाइपहरू तानिसकेका थियौँ र तीव्र गतिमा, अत्यन्तै द्रुत गतिमा र तीव्र गतिमा आजको एकदमै बृहत उपस्थितिको कारणले गर्दाखेरि पनि एकदमै चाँडो भयो र पाइप विस्तार भइसकेको छ। र म तपाईँहरूले देख्नुभयो साबुन फ्याक्ट्रीमा रमाइलो भनौँ न नेपाली बाजा गाजाका साथमा पनि रमाइलो भइरहेछ भने मेयर साहब को आफ्नै साइडतिर आफ्नै एउटा झुन्डमा पनि भइरहेको छ। सबैजना रमाइलो गरिरहेछन् भने तपाईँहरूलाई खानाको लाइन पनि देखाएँ। आज चाहिँ हाम्रो बुढा सुब्बा टेन्ट हाउसले स्पोन्सर गर्नुभएको छ र खानाको लाइन पनि पर साबुन फ्याक्ट्रीदेखि बाङ्गिँदै बाङ्गिँदै आएर गेटमा आएर गेटबाट बाङ्गिएर ओर विष्णु पादुकातिर निस्किने बाटोसम्म पनि लाइन तपाईँहरूले देख्नुभयो। अब फेरि म मेरो बाइक लगेर त्यहाँ जानेछु र त्यहाँको वस्तुस्थिति के हुनेछ त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। अगाडि घुसपेट भए जस्तो छ दाजु,
हजुर, अगाडि घुसपेट भयो कि भन्ने चाहिँ नि आशंका हो, किनभनेदेखि यो झन्डै 5 मिनट जति उभियो, म एउटै स्थानमा उभिरहेको छु होइन।
आशंका है, उभिरहेछ है,
तर सरेको छैन लाइन।
अगाडि सरेको भएदेखि एक दुई पाइला सरिन्थ्यो भन्ने हो।
हो पक्यो भने। अनि रमाइलो पनि छैन होइन दाजु?
रमाइलो त औधी रमाइलो, औधी रमाइलो छ, औधी।
आउँदैन होइन त। अब जे जस्तो भए पनि हामीहरू होइन खाना खाँदाखेरि आफ्नै घरको टेबलमा होइन, आज अब हजुरहरू त भोपू हुनुहुन्छ, टेबलमै आउने हो।
हजुर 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 हजुर।
तर आज चाहिँ तपाईँको चाहिँ भनेको यसरी सडकमा, यो चाहिँ भनेको के अरे माथि हाम्रो चाहिँ विष्णुपादीकोतिर जाने सडकमा उभिएर थाल पकेर उभिरहँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको त हजुरलाई?
आहो, एकदमै अर्कै फिलिङ भइरहेको छ।
होइन, अब यस्तो धुलो माटो बाटोमा, त्यही पनि मेन बाटोमा यसरी उभिरहँदाखेरि कतै मनमा तर मनमा दुःख लाग्ने भए त किन उभिनुहुन्थ्यो होइन?
छैन छैन छैन, पिकनिक खानु आएको जस्तो छ।
एकदम अब हो पक्यो भने यो चाहिँ एउटा अनौठो खालको खुसी छ होइन त?
पिकनिक खानु आएको जस्तो लागेको छ। एक किसिमको हाम्रो युद्ध हो, युद्ध मैदानमा अब खाना खाँदाखेरि यस्तै हो।
हो जस्तैमा पनि पर्न सक्छ है।
यो पनि एउटा चाहिँ नि अवसर हो, खुसी लाग्छ एकदम।
ए हो हो पक्यो भने है, एउटा रमाइलो खुसी होइन। अब यस्तो मौका सधैँभरि कहाँ आउँछ र होइन? यो सडकमा उभिएर भात खान्छु भन्दा पनि पाइन्छ त?
हो नि,
पाइँदैन।
पाइँदैन।
अब अर्कोचोटि कहीँ पाइन्छ। त्यसले गर्दा यो अवसर हो, यो अवसरलाई खुसी खुसी लिनुपर्छ होइन।
एकदम हजुर,
ल यसरी हेर्नुहोस्, हाम्रो लाइन चाहिँ बढेको बढेको छ, धेरै छ, पर कति धेरै भइरहेको छ। मानिसहरू यो खालको छ, उहाँहरू कति ह्याप्पी हुनुहुन्छ त सडकमा धुलोमा उभिएर पनि खानाको लागि लाइन लाग्दाखेरि। श्रमदाताहरू हुनुहुन्छ र खाना खाने कार्यक्रम भइरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ मौसमले पनि साथ दिएको छ, घाम त्यति धेरै लागेको छैन, हल्का हल्का लागेको छ र आज हामीले छिटै काम पनि सिद्ध्याएका हौँ। मैले तपाईँलाई भनेको थिएँ अढाई घन्टाभित्रमा हाम्रो कामहरू सिद्धिएको थियो र यसरी चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ। यहाँ तपाईँले देख्नुहुन्छ ढुङ्गाहरूमा बसेर खाना खाइरहनुपर्छ। ल खाना खाँदै हुनुहुन्छ? ल आजको खाना कस्तो छ पैसा?
एकदम मिठो हजुर,
अब जे होस् भोक लागे पछाडि होइन मिठो हुन्छ, तर पनि अब यो बाहिर आएर यसरी खाने यो मौका अवसर पाउनु पनि ठुलो कुरा होइन त पैसा?
एकदम हजुर, एकदम मिठो पनि छ।
ल फुपूलाई चाहिँ कस्तो लागेको छ? नुन किन कम्ती हालिस् भनेर कराउनु त एकचोटि।
नुन कम छ।
त्यही त
अनि माछाको चाहिँ काँडा मात्रै बाँकी रहेछ, माछाको काँडा मात्रै बाँकी रहेछ।
ठिक छ, यो चाहिँ हो
तर खानेलाई नुन राखिदिएको छ।
आफ्नो मर्जीले। कस्तो राम्रो कुरा गर्नु हाम्रो फुपूलाई है, हाम्रो फुपू त ज्ञानी नै हो नि होइन। अनि जे होस् अब फेरि यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि पाइप तान्दा पनि तान्दै गयो, टाढो परिन्छ कि नजिक परिन्छ कि सजिलो परिन्छ कि त्यो भाग्यको कुरा। खाना खानेको लागि पनि ट्याक्क प्लेट लिएर बसिसकेपछि अब सग्लो माछामा परिन्छ कि आधामा कि भरे लास्टमा झोलमा मात्रै, अब एकछिन पछाडि कस्नु पर्ने होइन, त्यो पनि भाग्यको कुरा। यहाँ चाहिँ सबै भाग्यको कुरा हुँदो रहेछ, तर काम चाहिँ अब मर्ने गरी नै गर्नुपर्ने अवस्था हुन्छ होइन त। र जेसुकै भए पनि यो चाहिँ हाम्रो त्यो के भन्छ नि एउटा लक जस्तो कहाँनिर परिन्छ, अब लामो दूरी कि नजिक दूरी कस्तो के हुन्छ भन्ने चाहिँ त्यो लककै कुरा रहेछ। ठ्याक्कै यहाँनिर आएर चाहिँ बसिरहनु भएको छ। अनि यो चाहिँ हाम्रो के भन्छ नि त्यो फर्चुन टेलर नभए पनि यस्तो बसेर खाने ट्रेलर चाहिँ यस्तो है हजुर ल आउँदैन। त्यस कारणले गर्दा अब यो
एउटा फ्यामिली जस्तो भएर चाहिँ फेरि फेरि यस्तो दिन कहिले पनि आउँदैन।
आउँदैन होइन।
त्यसले गर्दाखेरि
भेटेको मौकालाई चाहिँ जस्तो अवस्थामा छ त्यस्तैमा स्वीकार्नुपर्छ नि त।
एकदम एकदम। यो चाहिँ अब हामीले कहिले पनि भेटिँदैन नि त, अब तत्कालै भेटिन्थ्यो, हाम्रो सरहरूसँग भेटेको थिएन, यो श्रमदानले गर्दाखेरि भेट्यो आयो होइन।
अनि
अनि यसरी अब एउटै फ्यामिली भएर खाइएको छ। अघि हाम्रो पेमाले भनेको चाहिँ नुन कमजोरी छ होइन, तर नुन खानेलाई चाहिँ फेरि साइडमा राखिदिनु भएको छ, कति चाहिन्छ ऊ त्यो लिमिट लगाएर खान्छ। त्यस्तै अघि तपाईँले भन्नुभएको सेम पाइप तान्दाखेरि पनि कसैको नजिक पर्छ भने कसैको टाढो पर्छ, कसैको तान्ने बित्तिकै भेटिन्छ भने कसैको माथि पुऱ्याउनु पर्ने हुन्छ, त्यो हेर्छ।
खान्छ सकिएको हुने होइन एकदम। ल ल लिनुहोस्, मैले अलि हल्का डिस्टर्ब गरेँ है।
एकदम।
ल अनि खै तिमीहरू, अनि खै तपाईँहरूलाई चाहिँ तरकारी लु थाप्नु जानु। हाम्रो हातमा चप्पल ल्याएर पाइप तान्ने बहिनी चाहिँ उनी हो है। ल कस्तो छ, मिठो छ भात? तिमी चाहिँ थाप्नु जाँदैनौ? ओहो ल तपाईँहरू पनि यहाँ लिँदै हुनुहुन्छ। अब बाबुमा मात्रै होइन, छोरो पनि हो नि त श्रमदानमा। लु बाबु, माम मिठो हुँदैछ कि छैन हौ? पिरो छ कि बा है? हो ल बिचरा, लु हजुर बिस्तारै लिनुहोस् है। हस् हाम्रो हुनुहुन्छ यसरी श्रमदाताहरू। ल यति बेला चाहिँ म यहाँनिर फेरि आइपुगेको छु। तपाईँले देखिहाल्नुभयो साबुन फ्याक्ट्रीमा हामीले काम सके पछाडि हामीले अढाई घन्टाभित्रमा 3.5 किलोमिटर पाइप तानिसकेको थियौँ भने हामीलाई खाना खानको लागि त्यति नै टाइमभन्दा पनि अझै ज्यादा लाग्यो, सायद 3 घन्टा जतिमा पनि अहिले भर्खर पनि अझै सकिएको थिएन। खाना खाए पछाडि मलाई अब एउटा भनौँ न पाइप तान्ने काम चाहिँ सकियो, मतलब एक स्टेप काम सकिएको त्यो खुसी छ। र चाहिँ भनेको हाम्रो फिनिसिङ टोलीका भाइहरू के गर्दैछन् त भनेर म फेरि समय मिलाएर आएको छु। अब हेरौँ, हाम्रो हिजो लाउद्रेको टुचन तपाईँलाई देखाएको थिएँ, त्यो टुचन सकिएर हाम्रो भाइहरू यतापट्टि आउँदै गरेको अवस्था छ। के छ त्यहाँको कन्डिसन हेरौँ। ल आजको पाइप तान्ने कामहरू पछाडि म यहाँ आएको छु, तपाईँले देखिहाल्नुभयो टुचनमा। र चाहिँ हाम्रो भाइहरू यता सिद्धाइसके पछाडि हाम्रो भाइहरू पारी गएका छन्, पारी हल्ला गर्दैछ। म पारी पनि जानेछु, त्यहाँनिर के कसो हुनेछ हेर्नुपर्छ है त। ल अब भाइको डेरामा आइयो। आज चाहिँ नि श्रम धेरै नै गरिएर आइयो। अब यहाँ के छ कसो छ भनेर अब हामी यता जान्छौँ, हाम्रो भाइहरूले काम गर्दै ठाउँमा।
पानी खाने मेलो गरेको नै
ल एकछिन है, ल यसरी यहाँ भाइहरूले जोडिरहेछ, यहाँ पेन सिक्सिन छ। तलबाट हामीले नि एउटा पाइप बोकेर निक्ल्यौँ साथीसँग एक टुक्रा, र धमाधम छ साथीहरूले पाइपहरू तान्दैछन्। हामी चाहिँ आजको श्रम पछाडिको यता आएर फेरि यता पनि गरिरहेका छौँ। हाम्रो पार्ट 1 पानीको प्रेसर यस्तो छ। एउटा उयो एउटा पत्ता हाल्नु भने कहाँ पुऱ्याउँछ?
कहाँ लान्छ काटी त ऊ तल पुऱ्याउँछ, ऊ काटी फलाम त टाढा न टाढा भ्याल्छ।
हातै टुटाउनु खोज्छ है।
पल परिहाल्छ।
हाम्रो पानीको प्रेसर कति तल छ नि त।
हाल्नुपर्ने भएकोले यो पाइप पनि तलबाट बोकेर ल्याएको हो। भक्त भाइ विजय मगर। हौ त्यहाँ राख्नु त्यहाँ।
हस्त आदरणीय मानवीहरू, यति बेला म तल गाउँमा झरिसकेको छु र आज दिनभरि के के गरेँ भन्ने बारेमा तपाईँले देखिसक्नु भएको छ, पुरा भिडियो हेर्नुभएको छ भने। अब चाहिँ भने घरतिर म लाग्दैछु। साथीहरूको पनि अब ड्युटी अफ हुन लागिसकेको छ। हामी छिटै नै धरानमा पानी झार्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै आजको दिनको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। सबैजनालाई धन्यवाद। बाई बाई, नमस्कार।